ल मेरो देउराली एउटा देउराली स्थापना गरे। अझै भेडा चरणमा जाने बेला भइसकेको छ, सबै भेडा गइसक्यो। अलिकति अलिक खसाइदियो प्रथा।
फेरि गर्दा है आइपुग्नु भयो बुबु।
यो चाहिँ चम्चा होङ भनेको यही हो है, तरुनी झरना भन्छ क्या हामीले, हामीहरूको चम्चा होङ। हाम्रो ठुलो मम्मी यस्तो ह्याप्पी भएर आउनु भएको छ नि।
यो चम्चा आइरहेको छ है, त्यसरी रमाइलो माया पाएर।
हाई हेलो, हामी नारद पोखरीको यात्रामा छौँ है। यो म पुलममा ममकुतुरको थाल रे।
यहाँ ममकुतुको थालले
अनि यहाँ देख्न सकिन्छ हाम्रो भारीहरू सर्लक्क लाएर।
यो चाहिँ हामीले यो ममकुतु भन्ने चाहिँ हामीले साउनको 1 गते पूजा गर्छ कि एउटा सम्झेर गाउँमा चाहिँ।
अनि हाम्रो खाजा चाहिँ गाउँबाट बनिएको कोदोको केक, गाउँमा बनिएको कोदोको केक, अनि ब्रेड, बिस्किट, चाउचाउ, के अरे खट्टे, मकै,
पाउरोटी खट्टे हो।
उकालो सक्यो, खुसी लागिरहेछ है। अब त तेर्सो तेर्सो मात्रै हुन्छ नि त आजको बाससम्म चाहिँ, भोलि चाहिँ फेरि ठाडै उकालो छ।
एउटा कस्तो भोलि है
बाटोमा त हामी त खाना त नन स्टप बाटैभरि चक्लेट भयो भने खाइरहेछौँ, नन मुख त चलाइरहेछौँ, खाइरह। यो भिड चाहिँ पम्किन पोखा भन्छ होइन, लास्टै ठाडै भिड छ, यता पनि भिड, यता पनि भिड। मेरो साथीहरू आउनुहोस् आउनुहोस्। वाउ, सुनाखरी फुलको माथि माथि हाम्रो बारपाकको भैँसीहरू गाई देख्न सक्नुहुन्छ है। यस्तो राम्रो ठाउँमा आएर बसिरहेछ। हामी अब ऊ त्यो माथिको डाँडा उकालो सलक्क चढ्नुपर्छ, यसलाई उम्चे भन्ज्याङ भन्छौँ हामी होइन। हेलो, हामी चाहिँ मम्चेको डाँडामा यस्तो कुहिरो लगाइरहेछ है, अँध्यारो देखिरहेछ होला। हाम्रो गाइड भाइ, हाम्रो आमा, आमा थाकेर थाक्नु त भएको छैन।
फाइनली हामी मम्चे आइपुग्यो।
फाइनली हामी मम्चे आइपुग्यो।
5 घन्टामा त्यो पनि।
अब गाउँबाट 5 घन्टा, 12बाट 3 घन्टा। हामी चाहिँ गाउँबाट अहिले एउटा चौतारा चाहिँ यहाँ थयोर भन्ने ठाउँमा, यो थयोरको मानि चौतारामा आएर यहाँ पानी खाएर यहाँ बिसाएर यहाँ चिउराहरू रेडबुल खाइरहेछौँ। हामी तिनजनाको जोडी कमाल छ, हामी यात्रामा छौँ। अब हामी यहाँबाट हिँडिसक्यो। हाम्रो आशा आमाको चाहिँ हिजो राति सुत्ने क्रममा चाहिँ एउटा टप खसेछ होइन, कानको टप। अहिले चाहिँ हामीले सुनाखरीको टप लगाइदिएको, यस्तो राम्रो सुहाउनु भएको छ।
अहिले चाहिँ यहाँ सुनको।
खै त्यहाँबाट नतन्दैन, कस्तो राम्रो देखाएको छ अहिले चाहिँ।
यस्तो राम्रो टप लाग्यो अर्ग्यानिक छ यो है।
सबैजना हामी यसरी सुतिरहेछौँ है। ए यस्तो लगाएर म चाहिँ मम्मीसँग सुतिरहेको छु, मम्मी, काकी, मम्मीहरू, हामी सबैजना। यता भाइ बहिनीहरू तस्करै लगाएर सुतिरहेछ।
लसुन कुटेको।
लसुन कुटेको है यो।
टेक्नोलोजी
टेक्नोलोजी हाल।
टेक्नोलोजी यस्तै पाक्दो यसै थिच्दो रहेछ नि त टेक्नोलोजी।
ल हेर्नु न। चापना ठुलो।
खानाको लागि रेडी भएर बसिरहेछ
खाना पाक्दैछ उता।
होइन। धुवाले आँसु चाहिँ आयो आयो, सिगानदेखि नै आयो, सिगान पुछेर।
चिसो पानी धुनु नपर्ने थालिआएको, तर समात्दा नि नमिल्ने, भुइँमा राख्दा।
काखमा राख्दा पनि नमिल्ने।
सोध्नु झैँ निकै है काखमा।
अहिले चाहिँ हामी बिम्चे भन्ने ठाउँमा आइपुग्यो है। अघि तल पानी खायो, मकै खायो।
अवस्था गम्भीर भएको अवस्थामा छौँ हामी।
अवस्था अलिकति गम्भीर गम्भीर छ तर पनि। गुड मर्निङ, गुड मर्निङ, शुभ बिहानी। हामी लाग्यौँ है लेकतिर। कस्तो राम्रो बादल मिलेर बसिरहेको। यो कोसे झरना बारी यस्तो छ। घरबाट निस्किसक्यो हामी, यहाँ चौतारामा बिसाउँदैछौँ। सबै बोक्नै पर्यो हाम्रो आमाहरू। हामी बारपाकको माथि डाँडामा टाटेनान चौतारामा उक्लिसकेका छौँ। यता हाम्रो भारी साथीहरू, हामी सबै भरिया जस्तो बनेका छौँ।
भारी
आशा आमा हुनुहुन्छ, अर्को भ्लगर आशा घलेको युट्युबमा पनि र कोपिला घलेको युट्युबमा पनि तपाईँहरूले एउटै एउटै भिडियो हेर्न सक्नुहुनेछ।
4 दिन खाँदा।
अनि अलिक फरक फरक हुन्छ उसको भिडियो उसको तरिकाले,
सब्सक्राइब गरिदिनु होला।
जे भए पनि हेरिदिनु होला या त।
मेरो भिडियो मेरो तरिकाले हुनेछ। भारी यत्रो छ, यत्रो भारी बोकेर जानुपर्ने छ। अनि साथमा रेड बुल। हामी चाहिँ ऊ त्यहाँ लगभग दोर्जे ठ्याक्कै यो मेरो हातले देख्न सकिन्छ। ओ यहाँनिर चाहिँ पोखरी छ क्या, पोखरी छ त्यहाँनिर। अनि त्यहाँ पुग्नुपर्छ, हामी भोलि पुग्छौँ। अब हामीसँग हाम्रो गाइड भाइ हुनुहुन्छ। अनि हाम्रो आमा, हामी ल लाग्यौँ। ल सानो बाबा हिजो बारुलाई टोकेर आँखा यस्तो भएर आउनु भएको छ।
भने।
सिटी देख्न सक्ने, कति राम्रो सिटी देख्न छ माथि। ल हामी चाहिँ यसरी बिरामी नहोस्, हामीसँग केही सेन्टेमेन्टेहरू नआओस् भनेर यसरी गरेर अनि यस्तो गरेर अनि तल तल उ गरेर राख्छ। हामी चाहिँ गाउँबाट अहिले एउटा चौतारा चाहिँ यहाँ थयोर भन्ने ठाउँमा, यो थयोरको मानि चौतारामा आएर यहाँ पानी खाएर यहाँ बिसाएर यहाँ चिउराहरू रेडबुल खाइरहेछौँ। अनि यसरी बिसाएर एकछिन यहाँ चौतारा बारपाकदेखि चाहिँ यहाँ फर्स्ट चौतारा यहाँ बनाएको छौँ। यहाँबाट अब हामी सुनान क्या है, सुनानमा एकचोटि अनि त्यहाँबाट मम्चेमा बिसाउँछौँ। ल यो चाहिँ हाम्रो दोस्रो चौतारो है, हामीले बनाएको, मतलब बनाएको होइन, हामीले बिसाएको।
बिसाएको गाउँदेखि।
सुनान भन्ने ठाउँमा आइपुगेर हामी बसिरहेछौँ।
चाहिँ हाम्रो बारपाक।
यता हाम्रो तनरास बाबा आउँदै हुनुहुन्छ। गुड मर्निङ बाबा। बाबाले पुरा जाबीमा बोकेर आउनु भएको छ। हामी हजुर बाबा आएर यहाँ पेट्रोल हाल्दैछौँ। हाम्रो यो सर चाहिँ तपाईँ चाहिँ लाप्राबाट आउनु भएको है सर है?
हजुर हजुर।
तपाईँ पनि हामीसँगै बिसाइरहनु भएको, जम्मा हामीसँगै नारद पोखरी।
सबै पनि खटेपाले हो कि
यहाँ हामी यो चाहिँ सुनानको धारा, यस्तो मिठो पानी आउँछ, तर यहाँको पानी खायो भने चाहिँ लेक लागेर हिँड्नै सक्दैन भन्छ।
के कसो खटेपा खाना
खेले
दिनै बिर्सिरह्यो छोरीलाई ल ल खानु।
thank you. हाम्रो आशामा चाहिँ खट्टे चामल भुटेर चना के हो सबै थोक हाल्नु भएछ क्या हो, भटमास बदाम पनि रहेछ।
म त्यहाँ भयो
ल हाम्रो गाउँको नयाँ बुहारी
थाक्यो है तर खुटीमा निकै थाक्छ।
हेलो, हामी चाहिँ मम्चेको डाँडामा यस्तो कुहिरो लगाइरहेछ है, अँध्यारो देखिरहेछ होला। हाम्रो गाइड भाइ, हाम्रो आमा, आमा थाकेर थाक्नु त भएको छैन।
फाइनली हामी मम्चे आइपुग्यो।
फाइनली हामी मम्चे आइपुग्यो।
5 घन्टामा त्यो पनि।
अलगाउँबाट 5 घन्टा, बाह्रबाट 3 घन्टा।
अनि
यहाँबाट हामी अघि नै पसिनाले त अघि नै लान्छ म ला कङ्ग ताम्रे भात पकाएर ल्याएको मैले।
दुईटा हात भएको के काम यो?
के काम यो? मैले भात मजाले टमाटरको के अरे यो करेलाको अचार, यो तरकारी।
सिँगान नि पुगेछ, जुगा नि टिपेछ, जे भयो नि।
पसिना पनि पुसेछ यो।
आशा आमाले चाहिँ मानिल ल्याउनु भएको छ अरे मकै के नयाँ मकै दिउँसो खानुपर्छ खाजा।
हामीलाई चाहिँ दिउँसो खानुपर्छ।
यहाँ खाना खाएपछि अलिअलि बल आउँछ। दिदीलाई अलिकति हल्का समस्या आएको छ खुट्टामा।
呀，哎哎，明年这样不是。
यहाँ गोठ, हामीले चाहिँ यहाँ गोठबाट चाहिँ दुध पनि ल्याएको छौँ। यता भैँसी गोठहरू रहेको छन्, देख्न सक्नुहुन्छ होइन। अनि म चला मान्छे म चाहिँ अनि आमा र म यहाँ खाइरहेको छु। हात पनि धुनै पर्दैन यता त, आफ्नै हात हो, किन धुने। मजाले खानु, लास्ट नमानिकन। म त्यो नै छापिम भि खाएँ ल। तरकारी सोल्यामा छोरी ल मजा।
झन् त
ल ल मि खन ल लिम ल के
तरकारी
ओहो ल छिटो छे।
खुट्टा चाहिँ किन चाहिएको त?
चट्याङमा
खुट्टा चाहिँ चट्याङ जस्तै फास्ट, घाम चाहिँ भ्याकुजा जस्तै ढिलो ढिलो होस् यो।
खाइ ल।
खान्छु ल। त्यो मैले चाहिँ ढुन्नु ठाने नि।
कसले चेप्रा मिया चिन र कन्जा छ के तर न के के।
ल अब खाजा खाने ठाउँमा देखाउँछु। अब दिनभरि भिडियो त बनाउन भ्याउँदैन। दुध र भात सेराम सेराम।
याले ना। साला म ब्लिङ जिम्यामा।
साला
खतरा
चाहिँ हुन्छ।
ना या बाबु ना।
मामा। मामा त भैँसी पालिराखेर पो हामीले दुध र भात खान पायो। आमा, यो चाहिँ टुरिस्टको लागि हो है। हामी चाहिँ योभन्दा छिटो छिटै पुग्छौँ। तर मम्चेमा खाना खाएर ओम्चे भन्ज्याङ भन्छौँ हामी चाहिँ होइन। यो भन्ज्याङ माथिबाट तल हिँड्नुपर्छ। हामी अहिले यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ यो तल पहेँलै फुलेको यो चाहिँ सुनाखरी फुल हो। अनि हामी जाँदैछौँ ठ्याक्कै ओम्चे भन्ज्याङ चाहिँ तल यस्तो भन्ज्याङ तल झरेर अनि उकालो चढ्नुपर्छ। त्यो माथिको उकालो चढ्नुपर्छ हामी। धिप्रे। मेरो साथीहरू आउनुहोस् आउनुहोस्। वाउ, सुनाखरी फुलको माथि माथि हाम्रो बारपाकको भैँसीहरू गाई देख्न सक्नुहुन्छ है। यस्तो राम्रो ठाउँमा आएर बसिरहेछ। हामी अब ऊ त्यो माथिको डाँडा उकालो सलक्क चढ्नुपर्छ, यसलाई ओम्चे भन्ज्याङ भन्छौँ हामी होइन। ओम्चे भन्ज्याङको उकालो सुरु भयो। अब चाहिँ हामी आजको बास बस्ने हामी टार्गेट गरेर आएको चाहिँ हामी के अरे रुसिकेन भन्ने ठाउँमा बास बस्ने भनेर आएको छौँ। 2 दिन गरेर नारद पोखरी पुग्ने भनेर। अनि बारबकदेखि मम्मीसम्म उकालो, त्यहाँबाट तेर्सो तेर्सो, यहाँबाट चाहिँ मेन उकालो चाहिँ एउटा यो ओम्चे भन्ज्याङ जुन मैले अघि ब्याकग्राउन्डमा देखाएँ, ओम्चे भन्ज्याङ एउटा उकालो, त्यसपछि एउटा पम्किन पख भन्छ, त्यो दुईवटा उकालो चढेपछि चाहिँ हामी तेर्सो तेर्सो आजको बासमा पुग्छौँ। हेर्दै गर्नुहोला। Thank you. खोइ थाकिसक्यो यो उकालोमा, हामी हिँड्दैछौँ। बाटो यस्तो राम्रो बनाएको छ। आजभन्दा 5 वर्ष अगाडि आएको थियो नारद पोखरी होइन। अनि त्योभन्दा अगाडि चाहिँ सानैमा एकचोटि साउन सगतेमा साग लिन जाँदाखेरि एकचोटि गएको थिएँ म। त्यसलाई चाहिँ यस्तो पनि थिएन, साह्रै भिड थियो यो बाटो चाहिँ। म चाहिँ डराएर कुना कुना च्यापेर हिँड्थ्यो, यस्तो भिड थियो, डरलाग्दो भिड। अनि म जब पुग्दै आउनु, म पुग्दा पुग्दै पुग्दा झपेला बसी त म किन अब आज फदामा सियोमा।
अवस्था गम्भीर भएको अवस्थामा छौँ हामी।
अवस्था अलिकति गम्भीर गम्भीर छ, तर पनि रमाइलो छ यो यात्रा, एकदम खुसी छ।
एकदम रमाइलो छ। यस्तो छ बाटो चाहिँ पुरै
मौसम चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम शीतल छ, त्यही भएर एकदम खुसी लागिरहेछ। जीवा नै परेको छैन। यो भिड चाहिँ पम्किन पख भन्छ होइन, लास्टै ठाडै भिड छ, यता पनि भिड यता पनि भिड, अनि मान्छे चाहिँ होसै हात खुट्टा गरेर आउनुपर्छ।
पनि भिड बिचमा हामी हिँडिरहेको छौँ।
अनि ऊ तल गोठ देख्न सकिन्छ, हामी डाँडा उक्लिँदैछौँ, बाटो यत्रो छ पहिला। ओहो ऊ माथि छ। हाम्रो आजको पहिलो दिनको यात्रामा दुईवटा उकालो मेन उकालोहरू चढ्नुपर्छ। यो मम्चे काटेपछि सके पछाडि पनि घरबाट त एउटा सिङ्गो उकालो त मम्चेसम्म त एउटा उकालो भइहाल्यो, मम्चेबाट पनि दुईवटा उकालो सानो उकालो, एउटा ओम्चे भन्ज्याङ, एउटा यो चाहिँ पुङ्गिङ पाखा भन्छ हामी होइन। यो पाखा चाहिँ यस्तै ठुलो पाखा छ कि उकालो, ठाडै उकालो। अनि यो उकालो चढिसके पछाडि चाहिँ हामी टक्क डाँडामा तलबाट यहाँ यो ठाडै भएको ठाउँमा आइपुग्यो। यहाँ पानीको धारा पनि रहेको छ। अनि हामी सबैजना तल हाई तल तल आमाहरू तल हुनुहुन्छ। हामी चाहिँ यहाँ ठाडीमा आइपुगेका छौँ, सबैजना आराम गरेर बसिरहेछौँ। Thank you आमा, लड्दैन। यस्तो देखाएको छ है। वा मौसम चाहिँ आज हुन्छ नि, मान्छेले न पानी न घाम, एकदम शीतल खालको मौसम कहिले हुन्छ भन्थ्यो नि, आज भयो कि हामी लक्कीली घाम पनि लागेन, पानी पनि परेन। हिजोसम्म कत्रो पानी परेको थियो, आज चाहिँ यस्तो राम्रो मौसम गऱ्यो कि आमामा के भन्ने। हामी त बिस्तारै चिसो सुक्खा हुन्छ भनेर, के अरे चिसो हुन्छ भनेर लुगाहरू धेरै बोकेर आइरहेको छ। पानी पर्न यसरी कुहिरो आउने, घाम छेक्ने, तर पानी नपर्ने भइरहेछ। क्या खुसी लाग्यो, thank you. अब फेरि अब हामी उकालो सक्यो, अब यहाँबाट चाहिँ हामी तेर्सो तेर्सो पुग्छौँ। हामी चाहिँ बिच बिचमा नुन पानी, जीवनजल, चिनी पानी यसरी खाँदै, जुसहरू खाँदै बिहान मम्चेमा खाना खायो। अनि यहाँ आएर सबैले खाजाहरू ड्राई फ्रुटहरू बोकेका छौँ यहाँ। अनि सहायमै खोइ देखाउनु त। यहाँ चाहिँ हाम्रो सानो मम्मीले चाहिँ सेलरोटी बनाएर ल्याउनु भएको छ। अब सेलरोटी खान्छौँ हामी। यो चाहिँ हाम्रो पकाउने भाँडा हेर्नु न, यस्तो राम्रो छ, भित्र कालो भयो भने अहिले पछि के गर्ने त, आगोमा पकाउनु पर्छ।
उकालो सक्यो, खुसी लागिरहेछ है। अब त तेर्सो तेर्सो मात्रै हुन्छ नि त आजको बाससम्म चाहिँ, भोलि चाहिँ फेरि टाढै उकालो छ।
एउटा कस्तो भोलि है।
बाटोमा त हामी त खाना त नन स्टप बाटैभरि चक्लेट भयो भने खाइरहेछौँ, नन मुख त चलाइरहेछौँ, खाइरहेछौँ, जति खायो उति बल आउँछ भनेर।
खाएन भने लेक लाग्छ फेरि।
हामी कहाँ जाने हो रे? लेकमा जाने हो। लेकको नाम के हो?
लेक।
लेक त हो नि। हाम्रो आमा त्यही भन्नुभयो नाना।
लेकको नाम लेक लेक त
टन्न खाऊ नानीहरू।
झिङरिङै मोटा।
झिङरिङै मोटाएर यता हिँड्नुपर्छ है।
यो सिँढी चाहिँ यस्तो राम्रो बनाइराखेको छ, हिँड्दा नि कस्तो आनन्द लागिरहेछ। हामी दुईजना यसरी हिँडिरहेछौँ। कस्तो राम्रो बाटो बनाइराखेको है, क्या राम्रो विकास बनेको त,
यी डाँडा पनि
विकास बनेको यता पो रहेछ,
विकास भनेको यता पो, यता आएर पो हाम्रो गाउँतिर विकास नभएको रहेछ।
विकास बनेको यता पो आएछ बेसरी। आया भने मात्रै हो, तर कस्तो राम्रो बाटो बनाएको छ। अहिले चाहिँ हामी बिम्जे भन्ने ठाउँमा आइपुग्यो है। अघि तल पानी खायो, मकै खायो, अनि यहाँ देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ बिम्जेको देउरालीहरू हो, यहाँ फुल चढाउने। यो बिचको दोबाटो नि हो। अनि यहाँबाट चाहिँ माथि दिलिङ खर्क, लाप्राक लेक, यो अर्को चाहिँ सासिङ है, सासिङ पोखरी जाने बाटो यता।
सासिङ
अब हामी यहाँबाट दोबाटोबाट यो देउराली भएको ठाउँबाट हामी अब सिधा लाग्छौँ नारद पोखरीको बाटो यता हो। गाइसहरू पनि थाकेको अवस्था छ, नआत्तिनुहोस्, अवस्था अलिक गम्भीर गम्भीर हुँदैछ।
अवस्था गम्भीरमा अरू सब ठिक छ, यता खुट्टातिर मात्रै अलि गम्भीर हुँदै लाग्छ।
अवस्था गम्भीर हुन लाग्यो।
अनि नाम्लोले पनि अलिकति
अरू यहाँभन्दा माथि चाहिँ सब फिट छ।
ल जाउँ। अब चाहिँ हामी रुसिकेन पुग्छौँ केही घन्टा हिँडिसके पछाडि।
हाम्रो बास भनेको आजको बास भनेको हाम्रो रुसिकेन, तर हाम्रो भाषाले रुसिकेन भन्छ, नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ
हुँदैन, नेपालीमा हुँदै हुँदैन, किनकि पहिलाको मान्छेले नेपाली बोलेकै छैन, नेपालीको नामकरण गरेकै छैन।
त्यही त यसो भन्यो भने के भन्छ रुसीलाई, रुसी भन्छ। रुसी भनेको एउटा फलको नाम हो, गेन भनेको चाहिँ
ठुलो त्यो रुसिकेन रुसी ठुलो ठुलो फल फलेर।
त्यही भएर चाहिँ पहिलाको बाजेहरूले चाहिँ त्यसकै नामबाट चाहिँ ठाउँको नाम राख्नु।
हामी चाहिँ अब हाम्रो आजको वासस्थान पुग्नै लागेको छ है गाइसहरू। यो चाहिँ यस्तो ठाउँहरू चाहिँ ठाउँ ठाउँमा यस्तो राम्रो फोहोर हाल्ने ठाउँ अनि यस्तो ठाडीहरू बनाइदिएको छ है, मान्छेहरू बस्नलाई यस्तो राम्रो गरिदिनु भएको छ। लौ धेरै धेरै धन्यवाद है।
धन्यवाद हाम्रो मौसमलाई, हाम्रो मौसमजीलाई।
हामी अब रुबिनालाई यहाँबाट कति 3 घन्टा 20 मिनटहरू लम्म है।
यिनीहरूलाई अलि म चाहिँ यति मात्रै
तर हामी चाहिँ रुसिकेन भन्ने ठाउँ बस्छौँ। बाटो चाहिँ यस्तो यस्तै घुमेर जानुपर्छ। साथीहरू त्यहाँ पुगेको छ हाम्रो बिजोक।
अहिले कति बज्यो?
अहिले हामी कति बज्यो भन्नु त, हेर्नु त 7:30 हौ कि 8 भयो,
8 बज्नै लाग्छ लु, 7:45।
8 बज्न लागेको छ यार। हामी त आजको बास्तामा चाहिँ बारपाकदेखि चाहिँ रुसिकेनसम्म यात्रामा चाहिँ हामी रात पऱ्यो है गाइस।
आजको यात्रा बारपाकदेखि रुसिकेनसम्मको यात्रा।
तलतिर साथीहरू हिँड्दैछ, देख्नुहुन्छ है। यस्तो मैले लाइट बालेको छु यस्तो गरेर यस्तो छ रमाइलो यस्तो छ अँध्यारो यस्तो कालै।
अँध्यारो छ यो तर त्यही पनि रमाइलो, एकदम रमाइलो भइरहेछ। जे भए नि एकदम रमाइलो भइरहेछ कि
त्यो त रमाइलो त हामी अब आफैले रहरले पहाड खोपेको हो है।
हो।
अब पहाड दुःखले पहाड खोपेको होइन, होइन के अरे हौ।
रहर त मान्नै पर्यो यो
बिस्तारै हिँड्नु पर्यो। यहाँनिरको ढुङ्गा यस्तो राम्रो छ, बाटो चिप्लिँदैन।
बाटो चाहिँ
यो ठाउँमा चाहिँ कल्पना गऱ्यो भने एक्लै आयो भने कस्तो हुन्छ भनेर हामी रुँदै हिँड्छ होला भनेर सोच्दै हिँडिरहेको छु। यहाँ भरि
सोचेर रुन मन पनि लागिरहेछ अलिअलि। यो अहिले पनि हो।
ल त यहाँको नम्बर ल।
हाम्रो खाना पकाउने भनेर भाइ चाहिँ अघि नै माथि आउँदैछ रे। अब गएर खाना पकाएर खानुपर्छ। सबै ल
किन त
फाइनली हामी
फाइनली हामी चाहिँ रुसिकेन आइपुग्यो।
ल आले या स्वयागिन भन अल्ल हेलो कङ्गु न म यो हेलो मेनुका। ओमाई हाम्रो अघि नै खाना बनाउँदै रहेछ हाम्रो बहिनीहरू अघि नै आएर।
नि मियारमा जापेनो यहाँ अहिले त सँगै不是的，姐妹来做的相对嘛。哎，没你还让你我要做，他改改也
या ओइ म त्यसरी बेसी
我两五点。
ल। यसपालि चाहिँ हाम्रो ठुली आमाले चाहिँ हामीलाई एकदम च्यालेन्ज दिनुभयो है। एकदम हामीभन्दा अगाडि आइपुगेर अघि नै ठाडेमा आएर बसिरहनु भएको छ, नाचिरहनु भएको छ है। एकदम च्यालेन्ज। 70 वर्षको बुढी आमाले पनि हामीलाई च्यालेन्ज दिएर अघि नै दिउँसै आइपुगेर यहाँ बसिरहनु भएको छ।
उकालोमा सबभन्दा अगाडि।
कति खुसी लाग्यो झन् हामी चाहिँ बल्ल आइपुग्यो है ल्या। ओहो ल हामी ठाडीमा आइपुग्यो, यस्तो राम्रो ठाडीमा।
啊爹，
पाउँदैन भैया।
哎，我去不了，走，你在搞名个别。
यहाँ हाम्रो 5जना ग्रुपको बहिनीहरू उनीहरू चाहिँ बच्चा टोली खाना खाँदै बच्चा बच्चा टोली रहेछ।
खाना खाँदैछ
अनि यो ठाडीमा चाहिँ हामी 3टा ग्रुप, मेरो ठुली आमाहरू अगाडि ग्रुप, अनि हामी सेकेन्ड पछाडि ग्रुप, अनि बहिनीहरू अगाडि ग्रुप गरेर हामी जम्मा 18जना 19जना है 19जना छौँ। अनि यहाँ चाहिँ खाना पालो सबैले आफ्नो आफ्नो सानो सानो भाँडा ल्याएको हुन्छ नि त। फर्स्ट लटको खाना यहाँ खाँदैछ भाइहरूले, भाइ बहिनीहरूले। अनि सेकेन्ड लटको खाना त्यहाँ पकाउँदैछ। अनि थर्ड लटको खाना चाहिँ सेकेन्ड लटको त्यहाँ पकाइसक्यो कुकरमा, देख्न सक्नुहुन्छ। अनि थर्ड लटको यहाँ हाम्रो भर्खर यहाँ डेक्ची, कालो डेक्ची, कालो डेक्ची चाहिँ हाम्रो हो, यहाँ पकाउँदैछ एकैचोटि। यहाँ यसो अगेना पनि यस्तो राम्रो छ हाम्रो चाहिँ होइन, चुलो पनि फेरि यो लाली गुराँसको रुख हो, रुखको काठमा नि त हाम्रो त यस्तो राम्रो पाउँछ दाउरा।
दाउरा भन्न दाउरा के काठ
है बोल्न जान्दैन क्या यार, मिलाएर बुझ्न तिमी तपाईँ। अनि यो चाहिँ यता किचन भयो, अनि उता चाहिँ बस्ने ठाउँ छ है।
के नजा तर नि गाउ।
ल धुवा आइरहेछ, भिडियो कल राम्रो देखाएको छैन। बहिनीहरूले खाना चाहिँ कस्तो पकाएछ, गुन्द्रुक हाम्रो जस्तै रहेछ है। यो चाहिँ लोकल अर्ग्यानिक खाना हो नि त यो त। अनि कस्तो रमाइलो।
के रहेछ? जुगा छ, जुगा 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 थाहा पाऊ
त्यो टोक्रो
निजीमा। अनि
आमा
ल अब चाहिँ अमृत खाना छ, तिम्रो लागि अमृत हो यो चाहिँ।
ए अमृत खाना छ, अमृत बनाइसकेर हामीले यहाँ अहिले नै अरू अरू खाँदैछ। अनि हामी चिया खाँदैछौँ यहाँ। प्लास्टिकलाई चाहिँ अभोइड गर्नुपर्छ, प्लास्टिक खानुपर्छ, राम्रो हुन्छ टाढा बाटोहरूमा चाहिँ। हाम्रो यता खाना पाक्दैछ।
यो चाहिँ लेको साग।
लेको सागै नुलुङ्गु भनेको यही हो हाम्रो साउन सङ्क्रान्तिमा खाने आमा। यो भाइहरूले त पुरा फुल फुलमा त टिपेर ल्याउनु भएछ। भाइहरू एकदम गाइड भाइहरू एकदम जाँगरिलो आएपछि चाहिँ एकदमै यस्तो राम्रो।
या अहिले थुइमा यहाँ तोक्ने सिधै थियो
ल thank you भाइहरू।
कस्तो छ्याम छ्याम छ भयो या
अघि नै रोइरहेछ क्या अब आमा चाहिँ।
उनीहरू ढुङ्गा या नुवा त्यो मिङजे त्यो मिङजे
आगोले रुवाइ।
हाम्रो त्यहाँ एक सकिन्छ है।
त्यो त के ढुङ्गा नुवा पनि
हामीले त्यो मस्यौरा र अन्डाले त्यसै मिलाएर ल्याएको छौँ डब्बामा हालेर सेफ्टीको लागि, फुटेको छैन। यहाँ भात पाक्दैछ डेक्चीमा। अब भात खाने।
यो त
अब खानाको लागि रेडी भएर बसिरहेछ।
खाना पाक्दैछ त।
होइन धुवाले आँसु चाहिँ आयो आयो सिकाउँदेखि नै आयो। सिकाउनु पुछिरहेछ।
आयो बिल नमाइयो कोलामा लठर चिजाउँछ ngरे फिल्न भए।
अरू त अरू हुन्छ नि ठुलो ठुलो।
म्याङ्गो प्रभु नमाठो हुन्छ नि किन
कङले हाम्रो कङ पाक्दैछ यता।
यस्तो राम्रो खाइहाल्यो। कुकमा हाम्रो दाइ हुनुहुन्छ।
बाउ
लसुन
लसुन कुटेको है यो।
टेक्नोलोजी टेक्नोलोजी यस्तै पाक्दो यसै थिच्दो रहेछ नि त टेक्नोलोजी एकै सर्टमा। ल हामी चाहिँ यहाँ अन्डा राखेर अनि यो हाम्रो सिनीको पाउडर हो, बारपाको मात्रै हुने यो पाउडर चाहिँ यो अर्ग्यानिक दाल अनि गुन्द्रुक। गुन्द्रुक चाहिँ ठुलो आमाले अघि नै काटेर ल्याउनु भएको गुन्द्रुक।
अब यसको झोल बनाउँछ अनि
अब झोल बनाएर सर्लक्क खान्छौँ।
परे परे पुग्यो कि है।
ल टेक्नोलोजीबाट चाहिँ यस्तो राम्रो अदुवा लसुन के लसुन र खुर्सानी त्यस्तो मजाले कुट्यो भाइले। फर्स्ट टाइम देखेको मैले यसरी कुटेको। कहिले यसो यहाँ म भिडियो खाइरहेको
कुम पर्दा पुग्यो यहाँ के लग्दा।
ताइ जस्तो म सिसाएको हेर्नु ल ताइ देख्न मन्दिर चिका के दारी त। मम्मी के पढ्नु मम्मी ल। अब अन्डा
अन्डा
खाना पक्दैछ हाम्रो आज। त्यो एउटा डिस्कभरी भन्छ नि, बहुत दिन के बाद आज अच्छे खाना खाने को मिलेगा भनेर है।
मिलेका हमको।
अब चाहिँ म यो अन्डा पाए पछाडि चाहिँ यो गुन्द्रुक हाल्ने, त्यसपछि सिनीको पाउडर हाल्ने।
होइन, यो सिनी यो पाउडर पहिला हाल्नुपर्छ। यो नेदा नेदा भन्छ यसलाई
हामीलाई सिनिक नेपालीमा चाहिँ सिनिक, हामी चाहिँ सिनिक भन्छौँ, नेपालीमा चाहिँ सिनिक भन्छ, तर हाम्रो लोकल स्थानीय भाषामा चाहिँ हामी चाहिँ यसलाई नेदा भन्छौँ है। यो चाहिँ तर यो चाहिँ बार्पाको मात्रै उत्पादन भन्ने चिन्ने एउटा उयो बन्दैछ। यो चाहिँ बार्पाको मात्रै हुने रहेछ नेदा चाहिँ। ल गुन्द्रुक हाल्ने। यस्तो मिठो हुन्छ।
चौचौ पनि
मासुको झोल जस्तो मिठो हुन्छ।
चोपै क्या चौचौ है। ल पुगी ल डालो डालो पानी डालो।
आहा कति मिठो खाना पाक्दैछ आजको दिनमा आएर। ल यता हाम्रो आशा आमाले खाना पस्काउँदै हुनुहुन्छ। मम्मीले यहाँ
खाजा म थल्छ खुम्ची अबरमा कुबिरामा थल्छ खुम्चु जिबी।
ल एकदम मिठो खाना है हाम्रो। नुलो साग फुल मात्र भएको नुलो साग पनि यस्तो दामी झोल।
ल ल म थल म सुजो नभए म थल
चेस। म थल्न चाहिँ नै दिएछ मा।
हाम्रो अर्ग्यानिक खाना यस्तो मिठो खाना है, सबैजना सँगै खाइरहेको छौँ। गुन्द्रुक होइन, गुन्द्रुक के यो नुलो। मिठो खुर्सानी पनि फेरि।
मिठो क्राप हो। ल ल है।
हामीले चाहिँ बिहानदेखि नै दुध र भात चाहिँ नटुटाइकन पाइरहेछ है। भयो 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 भयो। यसरी दुध र भात चाहिँ सिकान पुस्दै सेरा
टेक्नोलोजी
यहाँ मलाई टेक्नोलोजी बनाएर खाइरहनु
भएको
चिसो पानीमा।
हामी चिसो पानी धुनु नपर्ने थाल ल्याएको, तर समात्दा नि नमिल्ने।
नमिल्ने।
काखमा राख्दा पनि नमिल्ने।
अघि नै ठाउँमा भयो, न्यानो चाहिँ भयो।
रजा अनलाइन है।
सबैजना हामी यसरी सुतिरहेछौँ है। ए, यसो लगाएर म चाहिँ मम्मीसँग सुतिरहेको छु। मम्मी, काकी, मम्मीहरू, हामी सबैजना। यता भाइ बहिनीहरू लस्करै लगाएर सुतिरहेछ। उतापट्टि दाजुभाइहरू, बाबाहरू उतापट्टि सुत्नु भएको छ किचनमा। यो चाहिँ किचन, उतापट्टि किचन, यता चाहिँ हल है हाम्रो सुत्ने। यो चाहिँ ठाडी।
यो बेडरुम हो।
बेडरुम हो। यता गोठालोहरूको रासन पानी रे बिचरा हसुन्दाइराखेको छ। ल, अब सुत्ने तेल लगाएर। यहाँ मेर्चामा चाहिँ हामी खाना खान्छौँ। मेर्चा भनेको चाहिँ हाम्रो बार्बाको भेडागोठहरू भएको ठाउँ हो है। अनि यहाँ चाहिँ बार्बाको भेडागोठहरू देख्न सकिन्छ, भेडाहरू। अनि थकाइ लाग्छ तर रमाइलो एकदम। मौसम सफा गरेकोले मन चाहिँ एकदमै एकदम फुरुङ्ग भइरहेछ, खुसी भएर के। अनि अहिले चाहिँ यता हामी त्यति अहिले चाहिँ हामी यता हाम्रो मामाहरूको, मामा फुपूहरूको भेडागोठमा जाँदैछौँ। आऊ खल्या भेडाहरू चाहिँ माथि देख्न सक्नुहुन्छ है भित्ताभरि।